हमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, हामी देशको राजनीतिक घटनाक्रमको बारेमा, आर्थिक, सामाजिक र सांस्कृतिक एजेन्डाको बारेमा बहस गर्छौं। धमलाको हमलामा देशका शीर्ष नेताहरूसँग हामी बहस गर्छौं र देशको निकास खोज्छौं, साक्षात्कार गर्छौं, समस्याको समाधानको पहिचान गर्छौं। र यसपटक हामी आजको यो कार्यक्रममा हामी संविधान संशोधनको निकास के हो त विशेष चर्चा गर्नेछौं र संविधान संशोधनको लागि एमालेलाई सँगै लिएर जानको लागि अहिलेको अवस्थामा मधेसी मोर्चासँग सञ्जीवनी बुटी छ त? हाम्रो बीचमा यो देशका शीर्ष दुईजना व्यक्तित्व हुनुहुन्छ, एमालेका प्रभावशाली नेता र सचिव प्रदीप गेवाली। गेवालीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
र मधेसी मोर्चाका शीर्ष नेता राजकिशोर यादवजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले संविधान संशोधन गर्ने भन्नुभएको छ, किन र के का लागि?
अब यो संविधान अपुरो छ, अधुरो छ र यो संविधान बन्दाखेरि नै मधेसदेखि लिएर जनजातिहरूमा ठुलो असन्तोष देखा पर्यो र त्यसको विरुद्धमा विगत एक सालदेखि ठुलो आन्दोलन भयो। त्यसैले यो संविधानलाई पूर्ण बनाउनको लागि, यो संविधान सबै नेपाली जनताको स्वामित्व, अपनत्व स्थापित गराउनको लागि।
यो संविधानमा सबैको अपनत्व छैन आजको दिनमा नेपालीको।
ऋषिजी, यो त घाम जस्तै छर्लङ्ग भएको छ। यदि त्यो भएको भए यो संविधान बनिरहँदा या बनेपछि 48 जनाले आफ्नो जीवन शहादत गरेको छ यसको विरुद्धमा। त्यसैले अब मलाई लाग्छ यो प्रश्नको अहिले कुनै सान्दर्भिकता छैन।
तर संविधान यसपटक तपाईँले थाहा छैन जसरी संशोधन गर्ने भनेर भन्नुभएको छ, तर जनमत बनेको छैन, किनभने एमाले पार्टीले संविधान संशोधनमा आफूलाई उभ्याएको छैन।
होइन, म त्यही भन्दैछु। होइन, यो विषय त अहिलेको वर्तमान सरकारले होइन। अब त्यो त अब प्रदीपजीले त्यसको सही जवाब देला, तर एमाले पार्टीका अध्यक्ष कमरेड केपी ओलीजीको नेतृत्वमा सरकार बनेको बेला यो संविधानमा समस्या छ, त्यो समस्यालाई पहिचान गर्न र त्यसलाई समाधान गर्नको लागि हामी सँगै 36 पटक वार्ता भएको जानकारी म गराउन चाहन्छु। त्यसैले आफू सरकारमा हुँदा समस्या देखिने होइन, त्यो समस्या समाधान गर्नको लागि प्रयास पनि गर्ने, तर सत्ताबाट बाहिर हुँदा समस्या नदेखिने या त्यो समस्या समाधान गर्नको लागि पहल कदमी पनि नगर्ने, गर्नेलाई पनि अवरोध गर्ने, यो जुन डबल स्ट्यान्डर्ड देखियो यसले राष्ट्रलाई निकास दिँदैन, यसले समस्यालाई समाधान गर्दैन।
प्रदीपजी, जसरी मधेसी मोर्चाका नेताहरूले एमाले पार्टीमाथि जसरी आरोप लगाउन थालेका छन् डबल स्ट्यान्ड एमालेको, राजकिशोरजीले भन्नुभयो, तपाईँ भन्नु त संविधान संशोधनमा एमाले किन तयार भएन?
म त्यसमा आउँछु, तर त्योभन्दा अगाडि मुलुकको यति बेलाको प्रमुख प्रश्न, प्रमुख दायित्व संविधानको कार्यान्वयन हो र संविधानको कार्यान्वयन भनेको आउने 14 महिनाभित्र माघ 7 2074 भित्र तीन तहको निर्वाचन सम्पन्न गरेर संविधानले परिकल्पना गरेको संरचनालाई स्थापित गर्ने हो। त्यो विषयलाई विषयान्तर गरेर त्यस सम्बन्धी सिन्को पनि नभाँचेर न कुनै कानुन बनाउने, न कुनै चुनावको तयारी गर्ने, न चुनाव सम्बन्धी कुनै कार्ययोजनाहरू बनाउने, खालि संविधान संशोधन गर्ने कुराले, पहिलो संविधान संशोधनको चर्चा चलाउने, हल्ला गर्ने कुराले सरकार निर्वाचन गरेर संविधान कार्यान्वयन गर्ने पक्षमा छैन भन्ने देखिन्छ। यस कारणले पहिलो त राष्ट्रिय प्राथमिकताको विषयबाट बरालिएको हुनाले हामी यसमा आलोचना गरेका हौँ। एक दोस्रो, जहाँसम्म यहाँको प्रश्न छ, हो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग हिजो हामी सरकारमा हुँदा बारम्बार हामीले कुराकानी गरेका हौँ। तर मेरो प्रति प्रश्न हो, हिजो नेकपा एमाले समस्या समाधान गर्न खोज्दा नेकपा एमाले त उहाँहरूको निम्ति केमा मात्रै काम लाग्यो भने सुशील कोइरालालाई भोट हालेर केपी ओलीको बाटो छेक्न या पुष्पकमल दाहाललाई भोट हालेर केपी ओलीलाई हटाउन। अनि नेकपा एमालेबाट कस्तो खालको सहयोगको अपेक्षा हो? यदि देशका समस्याहरूको समाधानको निम्ति सबै दलहरू मिलेर जानुपर्ने हो भनेदेखि उहाँहरूले समदूरी राख्नुपर्ने होइन सबै दलहरूसँग। कोही हिजो संविधान निर्माण गर्ने तिनटै दलको उत्तिकै
तर केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर आफ्नो दूत मार्फत विभिन्न च्यानल मार्फत तपाईँलाई थाहा छ प्रस्ताव पनि तयार गर्नु भएको छ तपाईँले।
पर्छ मात्रै होइन ऋषिजी, पर्छ मात्रै होइन, हामीले त गरिसके। सुन्नुहोस् न, पर्छ मात्रै होइन, मेरो कुरा सुन्नुहोस्, पर्छ मात्रै होइन, हामीले त संविधान संशोधन गरेर देखायौँ।
होइन होइन, पछिल्लो समय कुरा गरेँ मैले, दोस्रो संविधान संशोधनको कुरा को गरे?
त्यही भएर मेरो प्रति प्रश्न हो, नेकपा एमालेलाई संविधान संशोधनको विरोधी, संविधान संशोधनको बाधक भन्ने कुरा यो प्रश्न नै म खारेज गर्न चाहन्छु।
संविधान संशोधनको एजेन्डा लिएर गणतन्त्रलाई र संघीयतालाई धरापमा पार्ने काम किन गरिरहनु भएको छ?
उहाँले के भन्नुभयो भने कमरेड केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको लागि मधेसी मोर्चा लागि पर्यो, त्यसैले अहिले मधेसी मोर्चाले उठाएको मागलाई एमाले कसरी समर्थन गर्न सक्छ? उहाँले मधेसी मोर्चाले तपाईँको समदूरी राखेन भन्ने उहाँको होइन, उहाँको आशय देखियो।
तपाईँको आशय त्यही हो प्रदीपजी?
म आफ्नो बारेमा म भन्छु,
त्यसैले मेरो कुरो के हो भने हाम्रो एमाले पार्टी या कुनै व्यक्तिप्रति कुनै आग्रह पूर्वाग्रह छैन। जहाँसम्म संविधान होइन, अब त्यो त क्रियाकलापले न
तर पछिल्लो समय एमाले पार्टीलाई हेर्ने दृष्टिकोणमा मधेसवादी दलको पूर्व आग्रह देखियो। केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विस्थापित गर्न तपाईँले के के गर्नुभयो?
होइन, त्यही त म भन्दैछु।
राजकिशोर यादवजी, नाकाबन्दीदेखि लिएर
यो अहिले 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 उठेका माग यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका माग मात्रै होइन, यो राष्ट्रिय मुद्दा हो, राष्ट्रिय समस्या हो र नेपाली जनताका समस्या हो।
कस्तो किसिमको गठबन्धन गर्नुभयो? यो त छर्लङ्ग छ नि घाम जस्तै,
कमरेड केपी ओली र कमरेड हाम्रो प्रदीपजीको पार्टीलाई पनि मतदान गरेका जनताको पनि माग हो। त्यसैले यो मधेसी मोर्चाको कुनै भनौँ न घटना विशेषलाई जोडेर यति साह्रो आग्रह पालेर पूर्वाग्रही हुनु मलाई लाग्छ यो राष्ट्र हितमा छैन र यसले राष्ट्रिय जिम्मेवारी पुरा गरेको मानिँदैन। त्यसैले कुरो के रह्यो भने समदुरीको जहाँसम्म सवाल छ त्यो त दुवै हातले ताली बज्ने हो। म एउटा संयुक्त मोर्चा मधेसी मोर्चाको एउटा घटकको नेताको हैसियतले हाम्रो बीचमा चाहे त्यो नेकपा एमाले, चाहे नेपाली काङ्ग्रेस, चाहे नेकपा माओवादी केन्द्रलाई हेर्ने कुरामा कुनै
तर फरक छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन तपाईँहरूले बिना शर्त सम्झौता पनि गर्नुभयो।
होइन। ऋषिजी, यो के हो भने मलाई के लाग्छ भने नेपालको राजनीतिको सबभन्दा अहिले अब नीतिगत र सैद्धान्तिक हिसाबले मैले भने नि, हामी यो तिनटै पार्टीलाई हेर्नेमा कुनै ऊ छैन। जहाँसम्म व्यवहारमा कुरा हो त्यो एमालेका नेताहरूले नै हामीहरू हातेमाला गर्न खोज्छौँ, हामीहरू सँगै मिलेर जाउँ भन्छौँ, राष्ट्रिय जिम्मेवारी सँगै मिलेर पुरा गरौँ भन्छौँ र उहाँहरूले बारम्बार जुन प्रकारले व्यक्तिगत र आलोचना गर्ने, व्यक्तिगत प्रहार गर्ने जुन व्यवहारहरू देखियो त्यसले निश्चित रूपमा केही नेताहरूको मन कुडिएको होला, त्यसले थोरै एक अर्कालाई चिढाउने, एक अर्कालाई आरोपित प्रत्यारोपित गर्ने कामहरू गरे होला। तर म अहिले पनि बडो जिम्मेवारीका साथ के निवेदन गर्न चाहन्छु भने हाम्रो भनाइ मात्र के हो भने हामीले उठान गरेका मुद्दाहरू नेपाली जनताका मुद्दा हुन्, राष्ट्रिय मुद्दा हुन्। त्यसैले यसमा तपाईहरूले आग्रह पूर्वाग्रह नपालिकन नेपालको समृद्धि, नेपालको होइन।
यसबारेमा हामी केही समयपछि छलफल गरौँला, किनभने म प्रदीपजीसँग अहिले सिधा प्रश्नको सिधा उत्तर चाहन्छु। उहाँहरूले जुन किसिमको मुद्दा उठान गरिरहनु भएको छ त्यो राष्ट्रिय मुद्दा हो?
उहाँहरू नेकपा एमालेको आलोचना गर्न, विरोध गर्न स्वतन्त्र हुनुहुन्छ, मैले त्यसमा आपत्ति गरे होइन। मैले भन्न खोजेको कुरा के हो भने हिजो संविधान निर्माणको प्रक्रियाबाट बाहिरिनुभयो, संविधान निर्माणको प्रक्रिया चाहिँ समावेशी लोकतान्त्रिक भएन, उहाँहरूको भाषामा भन्दा फास्ट ट्र्याक गरियो, अनेकौं खालका अलग तान्त्रिक स्टेपहरू चालियो, अझ भन्ने हो भनेदेखि त फौजको घेरामा राखेर चाहिँ संविधान घोषणा गरियो भन्नुहुन्छ, उहाँहरूकै शब्द मैले भने। तर त्यही संविधान अन्तर्गत जब पोहोर साल चैत 24 के अरे असोज 24 गते प्रधानमन्त्री सुशील कोइराला, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र केपी ओलीको बिचमा मतदान भयो, त्यो संविधान उहाँहरूको निम्ति स्वीकार्य भयो। बिचमा आउनुभयो, बहिष्कार गर्नुभयो। फेरि जब अस्ति चाहिँ साउन 19 गते जब भोटिङको कुरा भयो या साउन 9 गते प्रधानमन्त्री केपी ओलीको विरुद्ध अविश्वासको प्रस्तावमाथि छलफलका कुराहरू भयो, त्यो संविधान उहाँहरूको निम्ति स्वीकार्य भयो। मैले उहाँहरूले हामीलाई गरेको आलोचनाप्रति मैले प्रश्न गरे होइन, त्यो पुरा पुरा अधिकार छ, त्यसप्रति मेरो कुनै पूर्वाग्रह पनि छैन, किनभने लोकतन्त्रमा हरेक दलहरू आफ्नो बारेमा फैसला गर्न त स्वतन्त्र छन्। मैले राजकिशोरजी र उहाँ मार्फत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई सोधेको कुरा के हो भने आँप अशुद्ध हुने, बोट चाहिँ शुद्ध हुने, त्यस्तो कहीँ हुन्छ? अथवा अब एउटा धारा 298 मा उहाँहरूलाई कुनै आपत्ति नहुने, त्यस अन्तर्गत भोट हाल्न, कसैलाई मन परेकालाई प्रधानमन्त्री बनाउन, नपरेकालाई हटाउन, त्यो पुरा लोकतान्त्रिक अधिकार हो, त्यसमा फेरि मैले कुनै पूर्वाग्रह पाल्दैन।
मधेसी मोर्चाको नीति त्यही हो राजकिशोरजी?
तर त्यस कारणले पहिलो कुरा उहाँहरूको संविधानप्रतिको दृष्टिकोण के हो? संविधानको धाराप्रति असहमति हो या संविधानको समग्र दफाप्रति, समग्र स्ट्रक्चरप्रति उहाँहरूको आपत्ति हो? यदि उहाँहरूले भने जस्तो संविधान अलोकतान्त्रिक विधिबाट बनेको हो भने के चारवटा धारा संशोधन गर्दैमा त्यो लोकतान्त्रिक हुने हो? राष्ट्रिय सभामा केही सिट तराई मधेसको थप्दैमा त्यो संविधान लोकतान्त्रिक हुने हो? उपेन्द्र यादवले बारम्बार भन्नुहुन्छ यो नस्लवादी संविधान। राष्ट्रिय सभामा 4 सिट 2 नम्बर प्रदेशको एकै मिनट, ए
तर तपाईँ त अध्ययनशील नेता हो नि त, संविधान त गतिशील दस्तावेज हो नि त, जहिले पनि संविधान संशोधन गर्न सकिन्छ नि।
म त्यही भएर त ऋषिजी मैले यो प्रश्न नदोहोऱ्याउनु होला भनेको, तपाईँले समय वेस्टेज गर्नुभयो।
किनभने एमाले पार्टीले आज संविधान संशोधनको विपक्षमा आफूलाई उभ्यायो, सडकदेखि संसद चर्काउने भनेर भनेको छ।
गतिशील दस्तावेज भएरै त छैन, सुन्नु न, त्यही भएर त हामीले भन्यौँ संविधान गतिशील दस्तावेज भएर नेकपा एमालेको नेतृत्वमा पहिलो संशोधन भयो। यसको त दोस्रो संशोधन किन?
तर दोस्रो संशोधनको कुरा आएको छ नि त अहिले त।
मलाई जस्टिफिकेसन दिनुहोस् न।
सीमाङ्कनको कुरा तपाईँलाई थाहा छैन? मधेसी मोर्चाले माग राखेको छ सीमाङ्कन गर्नुपर्छ, भाषाको कुरा, नागरिकताको कुरा, राष्ट्रिय सभामा समान प्रतिनिधित्वको कुरा।
हो, त्यही त, त्यो सीमाङ्कनको हेरफेरको औचित्य मलाई बताइदिनुहोस्। सुन्नुहोस् सुन्नुहोस्, म सीमाङ्कनको हेरफेरकै जस्टिफिकेसन मलाई दिनुहोस् न त। यो देशमा म एकैछिनमा आउँछु, म प्रश्न गरिसकेपछि उहाँलाई जवाफ दिन सजिलो होला।
ल राजकिशोर यादवजी, तपाईँ सीमाङ्कन,
मेरो एउटै प्रश्न छ, झापा मोरङ सुनसरी 1 नम्बर प्रदेशमा बस्नै नहुने, गुल्मी पाल्पा अर्घाखाँची रोल्पा प्युठान 5 नम्बर प्रदेशमा बस्नै नहुने र कैलाली कञ्चनपुर 7 नम्बरमा मिलेर बस्नै नहुने, जसरी होस् अहिले आयोगबाट टुङ्ग्याउने गरी 5वटा जिल्लालाई विवादित गरेर पछि टुङ्ग्याउने, तर 5 नम्बर अहिले टुङ्ग्याउनु पर्ने, यसको जस्टिफिकेसन के हो?
होइन, प्रदीपजीले
प्रदीप गेवालीले जुन प्रश्न तपाईँ माथि सोध्नु भएको छ, म माथि होइन, जनताले यो कार्यक्रम हेरिरहेछन्, तपाईँले भनिदिनु सीमाङ्कनको अहिलेको अवस्थामा झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरलाई किन आयोगमा राख्ने?
त्यही त भन्न दिनुहोस् न, मैले उहाँले सोधिसक्नुभयो, उहाँले सोधिसक्नुभयो होइन। उहाँको एउटा प्रश्न के हो भने यो संविधानलाई मानेर तपाईँहरूले भोटिङ गर्नुभयो, त्यसैले यो संविधानमा जे जे पनि त्रुटि छ त्यो सबैलाई मान्नु भनेको मलाई लाग्छ यो अलि कुरा या तर्क नमिले जस्तो हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेरै यो संविधान सभा, पहिलो संविधान सभा भनौँ, अहिलेको रूपान्तरित व्यवस्थापिकालाई,
त्यसमा तपाईँले नेपालको संविधानलाई स्वीकार्नु भएको छ।
अब यसको होइन, यसलाई
सिधा प्रश्न सिधा उत्तर, नबङ्ग्याइकन राजकिशोरजी,
यो संविधानलाई हामीले निश्चित रूपमा यसको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन स्पिरिट छ त्यसलाई स्वीकारेको हो। तर
त्यसमा संविधान मानिसकेपछि तपाईँहरू आजको दिनमा चुनावमा जान किन आपत्ति?
अब ऋषिजी यसको अब तपाईँको मैले त्यही त भन्दैछु, यसलाई बङ्गाइ टेङ्गाइ नगरौँ न, यसलाई मलाई विश्लेषण गर्न दिनुहोस्, यसलाई मलाई कुरा राख्न दिनुहोस्। र त्यसमा हामीले जे कुरा होइन, त्यही त संहिता सम्बन्धी, जनप्रतिनिधि सम्बन्धी त्यहाँ समस्याहरू देखेको हुनाले यसले हामीले जहाँ जान खोज्दैछौँ, नेपाली जनताको समृद्धिको चाहना, नेपाली जनताको राज्यप्रतिको जुन हिजोको दृष्टिकोण थियो त्यसलाई जुन हामीले समाप्त पार्ने जुन भनौँ न त्यसलाई सकारात्मक सोच कसरी निर्माण हुन सक्छ या राज्यको पहुँच,
तपाईँ तर्कसङ्गत कुरा राख्नुहोस् न आज यो कार्यक्रममा। तर सीमाङ्कन किन र के का लागि?
त्यो त मलाई लाग्छ म प्रदीपजीलाई सोध्न चाहन्छु। कमरेड केपी ओलीजी र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाजीले हस्ताक्षर गरेर पहिलो संविधान सभामा बुझाएको नेकपा माओवादी पार्टी र नेपाली काङ्ग्रेसले बुझाएको दस्तावेजकै आधारमा।